अरगरिया।
सामान्य सभामुख महोदय, मेरो प्रश्न कृषि तथा पशु पंक्षी विकास मन्त्रीज्यूलाई। धनुषा र सिराहा जिल्लाको बीचमा पर्ने कमला नदीमा पडोसी देश भारतबाट आएको नीलगाई र आफ्नै देशको जंगलबाट आएको बँदेल र स्यालले कम्तीमा 500 गाउँको किसानहरूको बाली नष्ट गर्ने, किसानहरूमाथि आक्रमण गरी त्यहाँका किसानहरूले खेत जान डराउने र खेती छोड्न बाध्य भएकोले सदनमा पटक पटक आवाज उठाउँदा उठाउँदा मन्त्रीजीले यसपालिको विनियोजनमा पनि केही गर्नु भएको छैन, देखिएको छैन। त्यसैले नीलगाई, बङ्गुर र स्यालहरूलाई नियन्त्रण कसरी गर्नुहुन्छ? अर्को धान र गेहुँमा सब्सिडीको व्यवस्था किन गर्नु भएन? मन्त्रीज्यूसँग जवाब चाहन्छु।
माननीय
र मैले अहिले यहाँ आएका प्रश्नहरूमा यति नै हुन् जस्तो लाग्छ र अरू बाँकी यो यहाँ उठाउनु भएको छ नीलगाई, बँदेल र अरू लगायतका कुराहरू यो कृषि अन्तर्गत परेन, वनमा पर्यो। तर पनि फेरि वन मन्त्रीज्यूसँग पटक पटक हामी छलफल गऱ्यौँ र अहिले तिनवटा जनावरहरूको बारेमा असाध्यै बढी कुरो आएको छ। बाँदर कृषकबाट आएको कुरालाई मात्रै मैले यहाँ जानकारी गराउन चाहेँ सम्माननीय सभामुख महोदय कि बँदेल, नीलगाई र बाँदर यसले चाहिँ कृषकलाई हैरानै पारेको छ, के गर्ने भनेर अहिले वन मन्त्रीज्यूले यसको बारेमा नीतिगत व्यवस्था पहिलेको के थियो र अब त्यसलाई कहाँ संशोधन गर्ने र कसरी अगाडि बढाउने भन्ने बारेमा एक दुईटाको त करिब हल भइसक्यो, नीलगाईको सन्दर्भमा के गर्ने भनेर भनिरहनु भएको छ। सायद यसको हल हुन सक्छ र यसलाई अगाडि बढाइन्छ। र मान्य सदस्य खगराज अधिकारीज्यूले भन्नुभएको थियो यो किसानलाई अनुदान दिने कार्यविधि अन्तर्गत